केपी ओलीले स्वीकारे पब्लिक डिबेट, तर बालेनले दिए कडा जवाफ। आजको राजनीति केवल भाषण र र्यालीमा मात्र सीमित छैन, यो अब च्यालेन्ज र काउन्टर अट्याकको मैदान बनिसकेको छ। के नेपालका शीर्ष नेताहरू अमेरिका वा युरोपमा जस्तै एउटै मञ्चमा उभिएर जनताका प्रश्नहरूको सिधा जवाफ दिन तयार छन्? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भर्खर एउटा यस्तो प्रस्ताव अघि सारेका छन् जसले नेपाली राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। उनले आफ्ना प्रतिस्पर्धीहरूलाई पब्लिक डिबेट अर्थात् खुला बहसको चुनौती दिएका छन्। तर यो कथाको ट्विस्ट यहाँ मात्र सकिँदैन। ओलीको यो बोल्ड प्रस्ताव आउन नपाउँदै काठमाडौँका चर्चित मेयर तथा स्वतन्त्र राजनीतिमा उदाएका रासोपाका वरिष्ठ नेता बालेन शाहले दिएको जवाफले सबैलाई झसङ्ग बनाएको छ। के हो ओलीको प्रस्ताव र किन बालेनले ओलीलाई आतंककारीको संज्ञा दिँदै एउटा मञ्चमा उभिन अस्वीकार गरे? आजको भिडियोमा हामी यही तातो विषयको गहिराईमा पुग्नेछौँ। सबैभन्दा पहिले कुरा गरौँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रस्तावबारे। चुनावी माहौल तातिएका बेला ओलीले सामाजिक सञ्जाल मार्फत एउटा लामो र गम्भीर सन्देश जारी गरेका छन्। उनको भनाइको सार के हो भने अब नेताहरूले भाषणमा होइन, तर्क र तथ्यमा प्रतिस्पर्धा गर्नुपर्छ। ओलीले भनेका छन्, अहिले देश चलाउने र देश बनाउने शक्तिहरूबीच प्रतिस्पर्धा हुँदैछ। उनका अनुसार सामाजिक सञ्जालमा सानातिना क्लिपहरू काटेर फ्रेमिङ गरेर नेताहरूको चरित्र हत्या गर्ने काम भइरहेको छ। त्यसैले पर्दा पछाडि बसेर गाली गर्नुभन्दा आम्ने सामने उभिएर बहस गरौँ। उनले स्पष्ट रूपमा भनेका छन् कि हामीले विगतमा के गर्यौँ र अब के गर्छौँ, यसको हिसाब किताब जनतालाई बुझाउन म तयार छु। यहाँ ओलीको आत्मविश्वास देखिन्छ। उनी पुराना दल, नयाँ दल र प्रधानमन्त्रीको उम्मेद्वार दाबी गर्ने सबैलाई एउटै मञ्चमा निम्तो दिएका छन्। पश्चिमा देशहरूमा चुनाव अघि हुने प्रेसिडेन्सियल डिबेटको झल्को दिने गरी ओलीले यो प्रस्ताव ल्याउनुलाई धेरैले लोकतान्त्रिक अभ्यासको सकारात्मक पाटो मानेका छन्। तर राजनीतिमा एक्सनको रियाक्सन सधैँ सोचे जस्तो हुँदैन। ओलीले बहसको लागि रेड कार्पेट बिछ्याउँदै गर्दा युवा पुस्तामाझ लोकप्रिय बालेन शाहले त्यसलाई सिधै लात मारिदिएका छन्। अझ भनौँ, उनले बहसको प्रस्तावलाई अस्वीकार मात्र गरेनन्, एमाले अध्यक्ष ओलीमाथि इतिहासकै गम्भीर आरोप लगाएका छन्। बालेनले ओलीको प्रस्तावमा प्रतिक्रिया दिँदै भनेका छन्, 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिन भनेको म पनि त्यसमा सामेल हुनु हो। यो निकै कडा र सङ्गीन आरोप हो। बालेनले यहाँ घुमौरो पाराले ऐतिहासिक घटनाक्रमहरूतर्फ इङ्गित गर्दै ओलीलाई त्यसको जिम्मेवार ठहर्याएका छन्। बालेन यतिमै रोकिएका छैनन्। उनले ओलीलाई आतङ्ककारी स्वीकार्न चुनौती दिँदै लेखेका छन्, आफूलाई देश जलाउनेको रूपमा स्वीकारेको ठिकै छ। 23 गते बच्चाहरू मारेको आतङ्कवाद लुकाउन 24 गते जलाएको हो। यहाँनिर एउटा रोचक र विश्लेषणात्मक पाटो के छ भने ओली आफूलाई देश बनाउने शक्ति भनेका छन् भने जबकि बालेन ओलीलाई देश जलाउने र हत्याराको ट्याग लगाइदिएका छन्। बालेनको तर्क छ कि अपराधी वा अनैतिक ठानिएका व्यक्तिसँग एउटै मञ्चमा बसेर बहस गर्नु भनेको उनीहरूलाई वैधता दिनु हो। यो प्रकरणले नेपाली राजनीतिमा दुई फरक धारको लडाईँलाई प्रष्ट पारेको छ। एकातिर केपी ओली छन्, जो स्थापित संसदीय राजनीति, अनुभव र आफ्नो विगतको कामको फेहरिस्त देखाएर जनताको मन जित्न चाहन्छन्। उनका लागि पब्लिक डिबेट आफ्नो बचाउ गर्ने र विपक्षीलाई तर्कले जित्ने एउटा अवसर हो। अर्कोतिर बालेन शाह छन्, जो स्थापित दल र तिनका नेताहरूलाई सिस्टमको हिस्सा होइन, समस्याको जड मान्छन्। उनको बुझाइमा पुराना नेताहरूसँग बहस गर्नु नै समयको बर्बादी र नैतिकताको पतन हो। ओलीले बहसलाई पारदर्शिता भनेका छन् भने बालेनले त्यसलाई अपराध लुकाउने प्रपञ्चको रूपमा व्याख्या गरेका छन्। यहाँनिर प्रश्न उठ्छ, के जनताले नेताहरू बीचको खुला बहस हेर्न पाउने छैनन् त? के बालेनको यो बहिष्कारले ओलीलाई फाइदा पुग्ला कि बालेनको अडानले जनताको मन जित्ला? अन्त्यमा यो घटनाले हामीलाई सोच्न बाध्य बनाएको छ। लोकतन्त्रमा संवाद र बहस सबैभन्दा सुन्दर पक्ष हो। केपी ओलीको पब्लिक डिबेटको प्रस्ताव आफैमा एउटा राम्रो सुरुवात हुन सक्थ्यो, तर बालेनले उठाएका प्रश्नहरू, विशेष गरी विगतका हिंसा र जवाफदेहिताका कुराहरू पनि उत्तिकै गम्भीर छन्। के तपाईँ चाहनुहुन्छ कि नेपालका शीर्ष नेताहरू ओली, बालेन, गगन, प्रचण्ड एउटै मञ्चमा उभिएर लाइभ डिबेट गरून्?